देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
दुई पार्टी बीचको भिन्नता भन्ने कुरा सिद्धान्तमा मात्रै छैन, व्यवहार, आचरण र प्रक्रियामा पनि भिन्नता छ।
सुबोधराज प्याकुरेल नेपालको मानवाधिकारको क्षेत्रमा परिचित नाम हो। इन्सेकका अध्यक्ष प्याकुरेल स्वच्छ निर्वाचनको लागि नागरिक अभियानका समेत संयोजक हुन्। फोरम एसियाका पूर्व अध्यक्ष प्याकुरेलसँग हामीले वाम राजनैतिक दलबीच भइरहेको तालमेल र एकीकरणसम्मको बहसको विषयमा कुराकानी गरेका छौं। वाम एकीकरणको भविष्य तथा मानवाधिकारका दृष्टिकोणबाट त्यसले पार्ने प्रभावका विषयमा लाइट नेपालले गरेको कुराकानी। सर्वप्रथम लाइट नेपालको लाइट संवादमा यहाँलाई मैले स्वागत गरेँ।
हस्, धन्यवाद।
अहिले वाम एकतासम्मको कुराले नेपालको राजनीतिमा एक खालको तरङ्ग ल्याएको छ। खास गरी यहाँको दृष्टिकोणमा यो एकतासम्मको कुराको सैद्धान्तिक र आधारभूत कुराहरू चाहिँ के के होलान् भन्ने लाग्छ?
यो अहिले गठबन्धन, महागठबन्धन अनेक अनेक चर्चा हामी सुनिरहेछौँ। जस्तो वामपन्थीहरूको बीचमा एउटा गठबन्धन भयो, त्यसपछि लोकतान्त्रिक महागठबन्धन भनेर समाचार आइरहेछ। तर अहिलेसम्म के प्रश्न भएको छैन भने यो ट्याक्टिकल गठबन्धन हो कि प्र्याक्टिकल गठबन्धन हो। अब यदि व्यवहारमै गठबन्धनमा नगइकन यो देशको संविधान अनुसार सरकारको गठन हुन सक्दैन भन्ने निष्कर्षमा नेताहरू पुग्या हुन् भने यो गठबन्धनले बाहिर प्रकट नगरेको तर आन्तरिक रूपमा उसले कम्मर कसेको चाहिँ कुरा के हो भने संविधानमा भएको जुन सरकार गठन गर्ने प्रक्रिया छ र जुन खालको निर्वाचनको प्रणाली छ त्यसलाई अब आमूल रूपमा परिवर्तन नगरिकन हुँदैन। अब त्यो चाहिँ भयो प्र्याक्टिकल। अब ट्याक्टिकल चाहिँ के होला त भन्दाखेरि अब सहकार्य गर्दै एक आपसमा सम्मिलन हुँदै जाने यो खालको रणनीति उहाँहरूले लिनुभयो होला। तर हामी यो देशको नागरिक अधिकार कर्मीहरू, त्यस्ता मान्छेहरू जो नेपालको प्रजातान्त्रिक आन्दोलनसँग धेरै वर्ष भयो, 30, 40, 50 वर्षदेखि गाँसिएका हामी मान्छेहरू छौँ। हाम्रो चाहिँ जम्मा चारवटा कुरा हो। पहिलो कुरो चाहिँ सामाजिक न्याय हो, जुन सामाजिक न्यायलाई हाम्रो संविधानले राम्रोसँग ग्रहण गरेको छ। त्यसको यदि प्रगतिशील ढङ्गले त्यो संविधानको परिभाषा गर्ने, त्यस अनुसारको कानुन बनाउने, त्यस अनुसारको राष्ट्रिय योजनाहरू बनाउने र त्यो सिलसिलामा आइपर्ने बाधा विघ्नलाई पनि प्रगतिशील कानुन मार्फतै सम्बोधन गर्ने हो भने यो संविधानले सामाजिक न्यायको बाटोमा हामीलाई डोर्याउन सक्छ। दोस्रो कुरो चाहिँ के हो भने यो सामाजिक न्याय प्राप्त गर्ने प्रणालीको रूपमा हामीहरूले एउटा आदर्श लोकतन्त्रको हामी पक्षधर मान्छे हौँ। दोस्रो। तेस्रो कुरा, यो सामाजिक न्याय र लोकतन्त्र दुईटा भनिसकेपछि त्यसलाई मार्गदर्शन गर्ने एउटा नीति चाहिन्छ। यस्तो नीति जुन नीतिलाई सबै राजनीतिक दलहरूले स्वीकार गरेका हुन् र हाम्रो विश्वव्यापी जुन हामीहरूका विभिन्न मित्र राष्ट्रहरू छन् अथवा विश्व समुदायले पनि स्वीकार गरेको कुरा होस्, त्यो भनेको नीति, त्यो नीतिको रूपमा मानवअधिकार। अब यो लक्ष्य पनि भयो, प्रणाली पनि भयो, नीति पनि भयो। त्यति भइसकेपछि अनुशासन चाहिन्छ। अनुशासन भनेको कानुनको शासन। अब यो चार कुरोको हामी निकै संवेदनशील ढङ्गले जति बेला पनि त्यसको अनुगमन गरिरहेका हुन्छौँ र त्यो नै हाम्रो प्रतिबद्धता हो। त्यो दृष्टिकोणले भन्ने हो भने कानुनको शासनको हिसाबले विगतको सशस्त्र द्वन्द्वको बेलामा जे जति ज्यादतीहरू भए त्यो ज्यादतीप्रति यी गठबन्धन अथवा महागठबन्धनहरूको मनसाय, दृष्टिकोण, कार्यक्रम के छ, यो कुरो अहिलेसम्म पनि प्रष्ट भएको छैन। त्यसो भएको हुनाले हामी आशा राख्छौँ कि उहाँहरूले कानुनको शासनलाई कसरी परिपालना गर्नु गराउनु हुनेछ विगतको आफ्नो गल्ती कमजोरीलाई स्वीकार गर्ने र गम्भीर प्रकृतिका मामिलामा न्यायिक पुनरावलोकन, न्यायिक निर्णय गर्ने कसरी गर्नुहुनेछ, यो कुनै कुरा पनि प्रष्ट नभएको हुनाले मैले सुरुमै तपाईलाई भने नि, यो ट्याक्टिकल हो कि प्र्याक्टिकल, यो अहिलेसम्म अस्पष्ट छ।
जसरी अहिले अप्रत्याशित रूपमा आएको कुरा हो भनेर पनि भनिएको छ, तर नेताहरूले चाहिँ यो 15 वर्षदेखिको हाम्रो प्रयासको अहिले चाहिँ निष्कर्ष निक्ल्यो भन्ने खालको कुरा गर्नुभएको छ होइन। तर चाहिँ कार्यकर्ताहरूले पनि एक खालको अप्रत्याशित कुरा आयो भन्ने खालको विचारहरू आइराखेको अवस्था छ। अहिले यो जुन खालको अहिले तालमेल सहित निर्वाचनमा तालमेलको प्रक्रियामा जाने र पछि एकीकरणसम्मको कुरा अहिले आउनुमा चाहिँ यो अहिले माओवादी र एमाले बीचमा यो मेल खाने कुरा हो, कुन कुन कुरामा चाहिँ मेल खान सक्छ अथवा जान सक्ने अहिले जाने बेला हो कि होइन?
अब यो के छ भने अब माओवादी केन्द्रले 21औं शताब्दीको जनवाद भन्छ, एमाले जनताको बहुदलीय जनवाद भन्छ। माओवादी केन्द्रले नागरिक संवादलाई त्यति महत्त्व दिँदैन, एमाले नागरिक संवादमा आधारित राजनीतिक पार्टी भन्छ। जस्तो मदन भण्डारीले जसले जनताको बहुदलीय जनवादको सिद्धान्तको प्रतिपादन गर्नुभयो, उहाँले चाहिँ नि जनआधारित कार्यकर्ताको पार्टी नेकपा एमाले भन्नुहुन्थ्यो। जनआधारित कार्यकर्ता भन्नाले त्यस्तो कार्यकर्ता जो जनताको बीचमा स्थापित छ, लोकप्रिय छ। त्यस्ता स्थापित र लोकप्रिय कार्यकर्ताहरूले पार्टीमा यथार्थ कुरा ल्याउँछन् र सत्यको लागि पार्टीभित्र पनि बहस र संवाद गर्छन्, जरुरत पर्यो भने सङ्घर्ष गर्छन्, जसलाई अन्तरपार्टी सङ्घर्ष पनि भनिन्छ। त्यसो भएको हुनाले यो दुई पार्टी बीचको भिन्नता भन्ने कुरा सिद्धान्तमा मात्रै छैन, व्यवहार, आचरण र प्रक्रियामा पनि भिन्नता छ। त्यसलाई कसरी उहाँहरू निरूपण गर्नुहुन्छ, यदि त्यो निरूपणको बारेमा एउटा सुविचारित कुरा बाहिर आयो भने हामी केही भन्न सक्छौँ, होइन भने अहिले झट्ट हेर्दाखेरि माओवादी र एमाले बीचको जुन अहिले पार्टी नै एकीकरण गर्ने तहसम्मको उद्घोष आएको छ, त्यो चाहिँ हामी जस्ता मान्छेको लागि चाहिँ नि यो अचम्भित पार्ने उद्घोष हो। यसमा हामी त्यति भरोसा गर्न सक्दैनौँ।
जस्तै अहिले अवस्था कस्तो छ भने दुईटा आयोग बन्नै बाँकी छन् जुन होइन, किनभने अब मानवाधिकार कर्मीको दृष्टिकोणले तपाईँहरूले उठाइराखेको कुरा अनि अहिलेको राजनीतिक अवस्थामा किनभने द्वन्द्वका घाउहरू अझै नै बाँकी भएको अवस्थामा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत दृष्टिकोणले हेर्दाखेरि दुई नेताको बिचमा यो विषयमा चाहिँ के खालको सहमति भएको हुन सक्छ?
अब अहिलेसम्म तपाईँ हामी पीडित भनेको दुईटा कुराले हो। एउटा कुरो हाम्रो नेताहरू नागरिक संवाद गर्दै गर्नुहुन्न, नेताहरू आपसमा बस्नुहुन्छ र एउटा फैसला सुनाउनुहुन्छ। राणाकालमा चाहिँ नि इस्तेहार अथवा उर्दी जारी हुन्थ्यो नि, हो त्यस्तै उर्दी उहाँहरू जारी गर्ने, यो उहाँहरूको यो चरित्र उहाँहरूले फेर्नुपर्छ। दोस्रो कुरो के छ भने यो द्वन्द्वकालको कुरा, यदि यो कुरालाई हामीले आफ्नो देशभित्र समाधान गरेनौँ भने भोलि अन्तर्राष्ट्रिय न्यायिक प्रक्रिया चाहिँ नि आकर्षित हुन्छ। यो अन्तर्राष्ट्रिय न्यायिक प्रक्रिया कस्तो छ भन्नुहोला भने बलिया राष्ट्रले त्यो प्रक्रिया आकर्षित गर्न सक्छन्, निर्धाले त के भनेर सक्नु। कल्पना गर्नुहोस्, आजको विश्व भनेको ठुल्ठुला देशहरूको बीचको गम्भीर द्वन्द्वमा फसेको अवस्था छ। युरोप ओह्रालो लागिरहेछ, ऊ आत्तिएको छ। अमेरिका एक्लो परेको छ, उसलाई आफ्नो दम्भ बढेको छ, विशेष गरी ट्रम्प आइसकेपछि। र ती बलिया राष्ट्रहरूले भोलि हाम्रो जस्तो निर्धो राष्ट्रसँग भोलि कुनै कुराको अपेक्षा गरे र त्यो सरकारले मानेन, हामीले मान्न सकेनौँ भने त्यति बेला हिजोको द्वन्द्वकालमा विभिन्न आरोप लागेका नेताहरूलाई तर्साउनको लागि अथवा कब्जामा लिनको लागि बलिया राष्ट्रले चाहिँ नि अन्तर्राष्ट्रिय न्यायिक प्रक्रिया आरम्भ गरिदिन सक्छन्। एउटा प्रस्ताव सुरक्षा परिषदमा ल्याइदिएपछि कुरो सकिन्छ, त्यो संयुक्त राष्ट्रसङ्घको साधारण सभामा लैजान पर्दैन।
त्यसैले हामीले बारम्बार के भनेका छौँ भने यो न्यायिक प्रक्रियालाई देशभित्र समाधान गरौँ र गर्न सकिन्छ, नसकिने होइन। त्यसो भन्नासाथ उहाँहरूलाई एउटा दम्ब छ कि यिनीहरू हामी सबैलाई झ्यालखानमा हाल्न चाहन्छन् भनेर हामीमाथि आरोप लगाइदिनुहुन्छ। त्यसरी हामीहरूले सबैलाई झ्यालखानमा हाल्नुपर्छ भन्या होइन। त्यसको विधि छ, तरिका छ, प्रक्रिया छ, समाधान गर्न सकिन्छ भनेको। अब यही सिलसिलामा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग दुईटा बनेको छ। त्यो आयोगहरूलाई आवश्यक पर्ने कानुन उहाँहरूले दिन सक्नु भएको छैन। र यी दुवै आयोग फेरि कस्तो चाहिँ नि एक खालको असमञ्जसमा छन् भने उनीहरूलाई आयोगको महत्त्व नै थाहा छैन। यी आयोगहरूले कुन संविधानको कुन धारा, कुन कानुनको कुन दफा भनेर हेर्ने होइन। उनीहरूले खालि न्याय र अन्याय मात्रै हेर्ने हो। यो मान्छेलाई यसरी अन्याय पर्यो हैन, अथवा फलानुले यसरी अन्याय गर्यो, त्यसकारण परिपूरणको यो उपाय गर्नु पर्यो, जसमध्ये गम्भीर प्रकृतिको अपराध गर्ने मान्छेलाई सजाय निरूपण गर्नु पर्यो भन्ने मात्रै उहाँहरूको काम हो। अब मलाई त दुःख के लाग्छ भने यी दुवै आयोगहरू आफूलाई कुनै अदालतको न्यायाधीश हुँ भन्ठाने जस्तो गरेर धारा र दफा खोज्न थाले। अब यी दुवै आयोगका मान्छेहरूको जागिरको अवधि थप्छन् र फेरि पीडितहरूलाई अल्मल्याउने प्रयास गर्छन्। तर बिर्सनु के हुन्न भने विश्व इतिहास साक्षी छ, हामीका त नपरुन्जेल कसैले वास्तै गर्दैन नि, हैन? परेपछि थाहा हुन्छ कि यदि हिजोको द्वन्द्वको विषयलाई जरैदेखि समाधान नगर्ने हो भने, जुन समाधान भनेको सबै पक्षको विश्वास जितेर गर्नुपर्ने समाधान हो, गरेन भने भोलि एउटा कुनै झिल्काले पनि ठुलै ज्वालामुखी फुट्न सक्छ। त्यसतर्फ यो अहिले वाम एकताको कुरा गरौँ चाहे लोकतान्त्रिक महागठबन्धनको कुरा गरौँ, दुवैले पटक्कै बोलेकै छैनन्।
जस्तै अहिलेकै अवस्थामा उनीहरूले भने जसै गरी लोकतान्त्रिक वाम एकताको प्रक्रियामा यदि पार्टीहरू गयो भने चाहिँ यो द्वन्द्व जुन खालको द्वन्द्वको क्रममा पीडित भएका व्यक्तिहरू छन् नि, उनीहरूको अवस्था के हुन्छ? यो यस्तो प्रक्रियाले चाहिँ उनीहरू एकीकरणमा जाने प्रक्रियाले चाहिँ कस्तो खालको असर गर्छ?
हैन, एकीकरणमा गए तापनि हामी हाम्रो अन्तर्राष्ट्रिय मानवअधिकार सम्बन्धी प्रतिबद्धता, कानुनको शासन र न्यायको मामिलामा त्यसलाई हामी कदर गर्छौँ, त्यसअनुसारको कानुन जारी गर्छौँ, त्यो विधि प्रक्रियाबाट जान्छौँ। हिजो हामीमध्ये कसैले गल्ती गरेका रहेछौँ भने पहिले त क्षमा माग्छौँ र भोलि क्षमा पनि नपाउने गरी अपराध गरेका रहेछौँ भने हामी सजाय भोग्छौँ भनेर जाने हो भने त त्यसको समाधान त्यहीँबाट निस्किन्छ। यदि त्यसरी जानु भएन भने त्यही कारणले यो गठबन्धन चाहिँ नि धरापमा पर्छ। र पीडितहरूको कुरो जुन तपाईँले सोध्नुभयो, ती बिचरा त लावारिस भइहाल्छन् नि, असहाय हुन्छन्, कहाँ जाने? राजा के आगे बाप की दुहाई भन्छ नि। सरकारै चाहिँ नि मानवअधिकार उल्लङ्घनकर्ताहरूको भयो भने पीडितले त के गर्न सक्छ र? सक्दैन। त्यति बेला फेरि अर्को खाले एउटा अभियान त सुरु हुन्छ, किनभने जनताले तपाईँको प्रजातन्त्र र कानुनको शासन भन्ने कुरालाई कुनै पनि हालतमा छोड्न मान्दैन र त्यति बेला यो गठबन्धन भित्रैबाट विरोध र विद्रोह सुरु हुन्छ। यो कुरो त नेताहरूले बुझ्नुपर्ने हो।
जस्तै अहिले यो बेपत्ता आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका सम्बन्धमा अब कानुनै नबनेको अवस्था छ होइन। यस्तो अवस्थामा पार्टीहरूबीच एकतासम्मको कुरा आउँदाखेरि यी दुई कम्युनिस्ट नेताहरू बीचमा चाहिँ यस्ता मुद्दाहरूलाई चाहिँ त्यतिकै लैजाने अथवा मिलाएरै लैजाने भन्ने खालको एक खालको समझदारी भएको सम्भावनालाई चाहिँ कतिको देख्नुहुन्छ?
मलाई त्यो सम्भावना छ जस्तो लाग्दैन। मैले अघि नै तपाईँलाई भने नि, एमालेको जनताको बहुदलीय जनवादले कानुनको शासनको कुरा गर्छ, आवधिक निर्वाचनको कुरा गर्छ, मानव अधिकारको कुरा गर्छ, हैन, बहुमतको शासन अल्पमतको चाहिने प्रतिपक्षको कुरा गर्छ, सबै कुरा गर्छ।
तर व्यवहार र नीतिमा त धेरै फरक देखिरहेछ नि राजनीतिक पार्टीहरू बीचमा।
त्यस हैन व्यवहारमा त कस्तो छ भन्नु होला भने माओवादीसँग हिजो डराएर काङ्ग्रेसले यो विधि प्रक्रियालाई अगाडि बढाउनै मानेन, जस्ताको तस्तै छोडिदियो नि त, दुवै आयोगलाई त लावारिस छोडिदियो।
हामी जति पनि मान्छेले क्रिटिकल्ली हेऱ्यौँ, आलोचनात्मक दृष्टिकोणले हेऱ्यौँ, हामी सबैलाई उसले दुश्मनै ठहरायो। अब अहिले आएर चाहिँ नि राजतन्त्र फर्काउने र हिन्दू राष्ट्र बनाउनेसँग पनि उसले फेरि लोकतान्त्रिक महागठबन्धन बनाउनेतर्फ उसले पनि पाइला अगाडि बढायो। हिजो तिनै पुष्पकमल दाहालसँग मिलेर सरकार चलाउँदाखेरि पनि हामी धेरैचोटि भेट्यौँ हामीले। अब शेरबहादुरजीलाई चाहिँ नै पनि भेटेर कुरा गर्ने मध्ये एक थान म पनि हुँ। कतै पनि उहाँहरूले वास्तै गर्नु भएन। त्यसो भएको हुनाले मानसिकताको कुरा गर्नुहुन्छ भने नेपाली कङ्ग्रेसको पनि मानसिकता देखिएन। अब एमालेको कुरा गर्नुहुन्छ भने माओवादीसँग गरिएको जुन अस्तिको सम्झौता छ, त्यो सम्झौताको कुनै पनि बुँदामा मानवाधिकारको विषय नै परेको छैन। नेपालको इतिहासमा यदि कम्युनिस्ट आन्दोलनको इतिहासलाई सम्झिनु भयो भने 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्दादेखि नै मानवाधिकारप्रतिको सम्मान, संरक्षण, सम्वर्धनको कुरोलाई कम्युनिस्ट पार्टीले उठाएको छ। र त्यसपछि यताका दिनमा यदि अरू बीचको कुरो बिर्स्यौँ, 62-63 को आन्दोलनपछि भएका विस्तृत शान्ति सम्झौताको कुरा गरौँ अथवा त्यो आन्दोलनभन्दा अगाडि गरिएका 12 बुँदे सम्झौताको कुरा गरौँ, सबैमा मानवाधिकारले एकभन्दा धेरै ठाउँमा स्थान पाएको छ। तर यो मात्रै अहिले वाम गठबन्धनको एउटा यस्तो दस्तावेज बन्यो जुन दस्तावेजमा मानवाधिकारको कुरो पनि छैन, कानुनको शासनको कुरा पनि छैन, पीडितहरूलाई न्याय सम्बन्धी त कुनै कुरै छैन। त्यसो भएको हुनाले यो वाम गठबन्धनप्रति हिजोका पीडितहरू बढी सशङ्कित भएका छन् र हामी पनि सशङ्कित भएका छौँ।
अब यहाँलाई मैले अन्तिम प्रश्न गरेँ, यहाँको आफ्नो व्यक्तिगत विचार भनिदिनु होला। जस्तै वाम एकतामा जाँदाखेरि अथवा एकीकरणमा जाँदाखेरि श्वेतपत्र नै जारी गर्ने गरी हुने खालको समझदारीको लागि चाहिँ के के आधारभूत कुराहरू हुनुपर्छ भन्ने लाग्छ?
के हुन्छ भने जब संविधान क्रियाशील हुन थाल्छ त्यसपछि पार्टीहरूको सिद्धान्तसँग त्यति ठुलो सरोकार हुँदैन। कुरो के हुन्छ भने संवैधानिक सिद्धान्त, संवैधानिक दर्शन नै सबैको साझा दर्शन हुन्छ। त्यो दर्शन अनुसारको विषयहरू हासिल गर्नको लागि विभिन्न रणनीतिहरूमा विभिन्नता आउन सक्छ। त्यसो भएको हुनाले अब उहाँहरू कसरी चल्नुहुन्छ त्यो अहिलेसम्म भविष्यको गर्भमा छ। तर हाम्रो अघि नै मैले तपाईँलाई भने हाम्रो चिन्ता चाहिँ के हो भने कुनै पनि हालतमा आजको युगमा मानवाधिकारको कुरा, कानुनको शासनको कुरा, आदर्शमय लोकतान्त्रिक प्रणालीको कुरा चाहिँ कुनै हालतमा कसैले पनि छोड्न मिल्दैन। र त्यही दृष्टिकोणले हामीले हेर्दाखेरि हामीले अहिले यो वाम एकताको कुरा गरौँ अथवा लोकतान्त्रिक गठबन्धनको कुरा गरौँ, हरेक गठबन्धनहरूको बारेमा हामीहरूको बडो गम्भीर ढङ्गले आलोचनात्मक दृष्टिकोण हुन जरुरी छ। र लोकतन्त्र भनेको के हो भने सरोकारवालाहरूसँग प्रश्न गर्ने मौलिक अधिकार हो र त्यो प्रश्नको चित्तबुद्धो जवाफ उहाँहरूले दिनै पर्छ। यदि त्यो जवाफ दिन सक्नु भएन भने भोलिको मतदाता पनि अलमलमा पर्छन्। हामी त अलमलमा छौँ भने मतदाता झनै अलमलमा हुन्छन्। र सङ्ख्याको आधारमा मैले विजय प्राप्त गर्छु भनेर कसैले लोकतन्त्रमा सोच्छ भने त्योभन्दा अल्पदृष्टि र त्योभन्दा ठुलो मूर्खताहरू केही पनि हुँदैन। अहिलेको नेपालमा सबै राजनीतिक दलहरू सङ्ख्यात्मक आधारमा र त्यो पनि प्राविधिक आधारमा सोचिरहेछन्। जस्तो अहिले कुरा गर्दाखेरि उहाँहरू चाहिँ नि अस्तिको चुनावमा कसले कति भोट पायो हैन, अथवा चाहिँ नि 2072 सालमा कति भोट पायो, 70मा कति भोट पायो, यस्तै यस्तै कुरा गरिराख्नुहुन्छ। त्यो भोट भने त कुरा के हो भने जहिले पनि त्यो त तरङ्गित भइरहन्छ, तरल भोट हो त्यो, कहिले कसलाई बढी जान्छ कहिले कसलाई बढी जान्छ। त्यसो भएको हुनाले मुख्य रूपमा राजनीतिक दलहरूले पहिचान बनाउनु पर्ने सिद्धान्तको आधारमा हो। त्यो सिद्धान्तमा प्रष्टता नभइसकेको हुनाले धेरै कुरा छन् जो हामीले अहिले भनिहाल्नै सक्दैनौँ।
यहाँले समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।